यति बेला हामी दाङ जिल्लाको घोराई तुलसीपुर सडक खण्डको बिच बिचमा पर्ने नारायणपुरबाट नजिकै
देखि आएको सर, व्यापार लाइन गर्दै होइन।
हजुर,
मेरो घर सुर्खेत पञ्चपुरी 3 लगममा हो सर। म लगभग अहिले बस्दै नारायणपुरमै छ सर होइन।
अहिले कहाँ छ बसाइ? यही भाइरल बनेपछि आउनुभयो कि अगाडि?
बाहिर यो भाइरल बनिसक्नुभन्दा एक महिना अगाडि आएको सर म। त्यहाँबाट यस्तो होला भन्ने हामीलाई थाहै पनि थिएन सर।
के छ तपाईँको व्यापार?
व्यापार एकदम ठिक भइरहेछ सर।
सुर्खेतमा बसेको भन्दा यहाँ खुसी हुनुहुन्छ?
यहाँ त धेरै खुसी छु सर, भाइरल भएको कारणले धेरै।
त भर्खरै भनेपछि भाइरल रोड सुरु हुनुभन्दा अगाडि तपाईँको व्यापार थिएन।
हजुर, यो थिएन पहिला, अब मान्छेहरूको धेरै चहलपहल पनि थिएन। अनि पछि भाइरल भइसकेपछि अब त्यत्तिकै खाली किन बस्ने भनेर अनि
कस्तो राम्रो चल्या छ?
ठिकै छ सर, राम्रो छ।
खुसी हुनुहुन्छ?
हजुर, खुसी छु, राम्रै छु।
दर्शकवृन्द नमस्कार। यति बेला हामी दाङ जिल्लाको तुलसीपुर घोराई सडक खण्डको बिच बिचमा पर्ने सडक खण्ड, यस्तो सडक खण्डमा छौँ जसलाई भाइरल रोड भनेर परिचित, जुन नारायणपुरबाट नजिकै हापुरतिर बढ्ने, देख्दै गर्दा पनि भाइरल किन भयो होला, किन भाइरल बन्यो भनेर आश्चर्य लाग्न सक्छ, जसको जवाफ त ठ्याक्कै प्रष्ट दिन नसकिँदो छ। बाटो हेर्दा हामी देखेका छौँ साइक्लिङ गरेका छन्, नागबेली परेको रोड, यता बाइकहरू रहेका छन्, उता क्यामेरामा कैद गर्ने मानिसहरूको ताती छ। अनि फेरि हेर्दै गर्दा यसमा बिहानको भनिन्छ नि राइजिङ सन उदाउँदो सूर्य र सेटिङ सन अस्ताउँदो सूर्यको यो दृश्यसँग मनमोहक हुँदै यो दृश्य हेर्ने एकातिर, अर्कोतिर भाइरल रोडमा फोटो खिच्ने, टिकटक बनाउने, भिडियो बनाउने मानिसहरूको भिडभाड देखिन्छ। यहाँनिर स्थानीयवासीहरूले भनेअनुसार त शनिबारको दिन त यहाँनिर अत्यन्तै भिडभाड लाग्ने र मानिसहरूको यो जमात देख्दै पनि अनौठो लाग्ने, एकातिरको भाइरल रोडसँग रम्ने मानिसहरू देखिन्छ। अहिले पनि हामी देख्छौँ माथितिर जङ्गलको फेदीमा आकाश, निलो आकाश, बादल एकातिर, अस्ताउन लागेको सूर्यको दृश्य एकातिर र यो गाउँ, यो ठाउँ हेर्दै गर्दा पर्यटकहरूको घुइँचो लाग्न थालिसकेको छ। आन्तरिक पर्यटक जिल्लाभित्रका र जिल्ला बाहिरका, दाङ जिल्लाले धेरै पर्यटकहरूलाई चिनाउने विभिन्न ठाउँहरूमध्येको फेरि अर्को ठाउँ थपिँदैछ। पर्यटनको सवालमा जोसुकैलाई पनि एकचोटि जाउँ न, यहाँ रहौँ न, फोटो खिचौँ न, टिकटक बनाउँ न, यो सिनिक भ्यू मनमोहक दृश्यसँग एकैछिन बाइक रोकौँ, फोटो खिचौँ भन्ने लाग्छ। हामी भाइरल रोडको हापुर खोला, जसमा पुल नजिकै यो भाइरल रोड चर्चामा आएपछि यहीँनिर स्थानीय व्यापारी हुनुहुन्छ, उहाँसँग केही कुरा जोडिन खोजेका छौँ। तपाईँलाई हाम्रो च्यानलमा स्वागत छ।
Thank you sir, नमस्ते। म चन्द्रबहादुर राई, म सुर्खेतदेखि आएको सर, व्यापार लाइन गर्दै होइन।
हजुर,
मेरो घर सुर्खेत पञ्चपुरी 3 लगममा हो सर। म लगभग अहिले बस्दै नारायणपुरमै छ सर होइन।
अहिले कहाँ छ बसाइ? यही भाइरल बनेपछि आउनुभयो कि अगाडि?
बाहिर यो भाइरल बनिसक्नुभन्दा एक महिना अगाडि आएको सर म। त्यहाँबाट यस्तो होला भन्ने हामीलाई थाहै पनि थिएन सर।
के छ तपाईँको व्यापार?
व्यापार एकदम ठिक भइरहेछ सर।
सुर्खेतमा बसेको भन्दा यहाँ खुसी हुनुहुन्छ?
यहाँ त धेरै खुसी छु सर, भाइरल भएको कारणले धेरै खुसी छु।
बिहानदेखि साँझसम्म व्यापार चल्छ?
हजुर, चलिरहेछ सर।
कुन बार बढी हुन्छ?
शनिबार धेरै भिड हुन्छ सर, शनिबार राम्रै सेल हुन्छ, सोचे जस्तो सेल हुन्छ सर शनिबार। अघि पछि त त्यति हो सर, 1000 1500 2000 2500।
अनि दर्शक वृन्दलाई एउटा जिज्ञासा, यो भाइरल किन बन्या होला भनेर सोध्यो भने के छ तपाईँको?
यो भाइरल कसरी भयो भन्दाखेरि सर, अब हामीहरू हिँडिरहेको कारणले गर्दाखेरि सर होइन। अब यहाँभन्दा पहिला भाइरल नहुन्जेल पनि हिँडिरहन्थ्यौँ सर। अब व्यापार गर्नलाई त गाउँ गाउँ डुल्न पर्थ्यो आइसक्रिम लगेर सर। अब यस्तो हेर्दाखेरि हामीहरूले के देख्यौँ, यहाँ सबैलाई हामीले देखेअनुसार यहाँ घर बचाउन खोज्दाखेरि ठ्याक्क मोड पऱ्यो सर। मोड पर्दाखेरि सर जस्तै यहाँ भयो, यो यहाँबाट खिच्दाखेरि माथि हिमालको फोटाहरू देखिन्छ सर होइन।
ए,
त्यो भएको कारणले नै यसको महत्त्व एउटा रमाइलो ठाउँ बनाइदियो सर।
भाइरल बनाउँछु भनेर नबनेको, भन्दा भन्दै
नबनेको सर, एउटा ट्राई गर्दाखेरि सर अचानक भएको एउटा भाग्य।
अनि कस्तो खालको व्यक्तिहरू यहाँ आएर रमेको देख्नुहुन्छ तपाईँको विचारमा?
धेरै राम्रो मान्छेहरू आउँछ, नेपालगञ्जदेखि आउँछ, सुर्खेतदेखि आउँछ, पोखरादेखि काठमाडौँदेखिहरू आएर फोटो आउँछ, त्यो फोटो खिच्छन्, टिकटकहरू बनाइरहन्छन्।
के गर्छन्, फोटो मात्र खिच्छन् कि अरू? ए, जे होस् रमाइलो छ।
रमाइलै छ सर एकदम। अहिले व्यापार पनि।
धन्यवाद। फेरि यही भाइरल रोडकै पेरिफेरीमा छौँ र हामीसँग एकजना स्थानीय र व्यापारी पनि हुनुहुन्छ। तपाईँको परिचय दिनुहोस् न।
नमस्ते, म नन्नी विक हो। घोराई 11, यो घोराई 11 पर्छ, नारायणपुर झुम्केटारी भन्ने ठाउँमा हो यो भाइरल रोड।
अनि तपाईँले यो व्यापार गर्न थालेको कति भयो समय?
मैले यो व्यापार गर्न लागेको भयो 2 हप्ता जति भयो।
ए, 2 हप्ता भर्खरै। भनेपछि भाइरल रोड सुरु हुनुभन्दा अगाडि तपाईँको व्यापार थिएन।
हजुर, यो थिएन पहिला, अब मान्छेहरूको धेरै चहलपहल पनि थिएन। अनि पछि भाइरल भइसकेपछि अब त्यत्तिकै खाली किन बस्ने भनेर अनि
कस्तो राम्रो चल्या छ?
ठिकै छ सर, राम्रो छ।
खुसी हुनुहुन्छ?
हजुर हजुर, खुसी छु, राम्रै छु, राम्रै छ, ठिकै छु। अनि अब अहिलेसम्म त ठिकै छ। म त अब दर्शकहरूलाई के भन्छु भने भाइरल रोड हेर्न आउनुहुन्छ टाढा टाढादेखि, उहाँहरूलाई धेरै धेरै राम्रो छ, बाटो छ, राम्रो बाटो छ। तर उहाँहरूलाई अलिकति असुविधा के छ भने खान बस्न पानी सानी पिउने व्यवस्थाहरू छैन, त्यत्तिको अलि अप्ठ्यारो छ। नत्र भने एकदम रोड चाहिँ राम्रो छ, चारैतिरबाट आउनुहुन्छ। अझै पनि हेर्न चाहनुहुन्छ भने आउनुहोला, हेर्नुहोला भन्न चाहन्छु।
कस्तो खालको रमाइलोको लागि आएको जस्तो लाग्छ यहाँ आउने पर्यटकै भनौँ न?
अब कस्तो खाले रमाइलो भन्दाखेरि त यहाँ त एकदमै रमाइलो, नाचगानहरू, टिकटकहरू बनाउने, अनि त्यसपछि अब टाढा टाढादेखि आउनुहुन्छ उहाँहरू ले पनि अब रमाइलो गर्नुहुन्छ, नाचगान गर्नुहुन्छ, त्यही हो।
यो गाउँको विकास अथवा थोरै आय आर्जन गर्नेमा सहयोग मिलेको जस्तो लाग्छ?
नै यो भाइरल रोड भएको कारणले गर्दा त अब त्यसकै कारणले त अब सहयोग त्यहीलाई भनौँ है, नत्र भने अब यो विकास गरौँ, यो रोडमा यस्तो यस्तो रोडमा भयो, अब वरिपरि व्यवस्थापन गरौँ भनेर त्यस्तो सहयोग चाहिँ आएको छैन।
धन्यवाद छ तपाईँलाई।
हस् हस्।
यति बेला हामी दाङ जिल्लाको घोराई तुलसीपुर सडक खण्डको बिच बिचमा पर्ने नारायणपुरबाट नजिकै माथि जङ्गलतिर लाग्ने बाटो, जसलाई अहिले भाइरल रोड भनेर चिनिन्छ, प्रख्यात छ। हामी देखिरहेका छौँ बाटाको नजिकमा टिकटक बनाउनेदेखि ल्याएर फोटो खिच्ने, यसको सिनिक भ्यू भनौँ, दृश्यसँग रमाउने कैयौँ आगन्तुक पर्यटकहरू भनौँ, स्थानीयदेखि दाङ जिल्लाभन्दा बाहिरका मानिसहरू बाटाको साइडमा देखिरहेका छौँ। भनिन्छ बाटो भाइरल किन भयो, रोड किन भाइरल भयो? यसमा हेर्दाखेरि हामी क्यामेरामा दृश्य कैद गरेका छौँ। नागबेली परेको सडक यता घुमेको छ, यतातिर फेरि टिकटक बनाउँदै गरेको दृश्य। यसै गरी हामी यहाँनिर स्थानीय कसैलाई सोध्दै गर्दाखेरि यस बाटो किन भाइरल बन्यो भन्ने कुरामा प्रश्न नभए तापनि यसमा चाहिँ स्थानीयवासीहरू प्रश्न हुनुहुन्छ कि बाटो भाइरल छ, शनिबार त अत्यन्तै भिडभाड हुन्छ टिकटक बनाउनुदेखि फोटो खिच्ने मानिसहरूको। फेरि हामी यो पुलको नजिक आइरहेका छौँ। यता अहिले डुब्नै लागेको घामको दृश्य सँगसँगै यो बाटोको दृश्य, आहा, जोसुकै मान्छे पनि यो दृश्य देख्दा मनमोहक लोभिन्छ। एकछिन बसौँ, एकैछिन रोकिहालौँ, फोटो खिचिहालौँ, केही कुरा सोधिहालौँ।